नमस्कार है, म फेरि पनि है मूर्ति पूजाहरू गर्नेहरू जो हुन्छ नि, तिमीहरू मूर्ति पूजा गर्न जाने किन? र मूर्ति पूजा तिमीहरूलाई त्यस्तै लागेको रहेछ कि भगवान्प्रति आभारी हुनुपर्छ हामी, भीषण आभारी हुनुपर्छ, भगवान्ले जीवन दिनुभएको भन्ने जुन छ नि तिमीहरूलाई लाउँछ नि, जसले भगवान्प्रति आभारी भएर भगवान्ले जीवन दिनुभएको, हामी दुःख गर्नुपर्छ, मन्दिरमा जाने हो, दुःख गर्ने हो, समय निकाल्ने हो, भगवान्लाई समय निकाल्नुपर्छ, बिहान उठ्ने हो, समय निकाल्ने, त्यस्तो समय निकाल्ने शास्त्र लेखेर म हालिदिन्छु चार पाना, भगवान्ले चार पाना। यदि भगवान् मानेर त्यसरी उ गर्ने हो भने किन भगवान्ले भनेको मान्दैनौ त नि? त्यसो भए भगवान्ले गीता दिनुभएछ, भगवान् आएर बोल्ने होइन, बोल्नु हुने होइन है। मूर्ति पूजा गरेको भगवान्लाई मन पर्दैन, मूर्ति बनाएर पूजा गर्ने होइन, भगवान्लाई माया मन पर्ने हो, माया गर, त्यसो माया गर, भगवान्को भजन गर, भजन गरेर स्वर्ग दिन्छु भनेपछि चार पाना गीताको हालिदिन्छु, लिएर पढ। किन यदि भगवान्लाई समय दिने हो, भगवान्प्रति हामीले समय दिनुपर्छ, भगवान्लाई अर्पण गर्नुपर्छ, भगवान् आभारी हुनुपर्छ भन्ने छौ भने यदि त्यस्तो भने किन माया गर्दैनौ त नि? त्यसो भए किन माया गर्दैनौ, किन भजन गर्दैनौ? भजन गरेर स्वर्ग जाने आभारी भयो भने त्यसरी आभारी भयो हुन्छ, आभारी हुने भए किन यतातिर आभारी हुन्छु आभारी हुन्छु भनेर नाटक गरेर आभारी भयो जस्तो गर्ने, अनि त्यसपछि मनमा चाहिँ श्रद्धा छैन, केही प्रेम छैन, माया छैन, अनि मूर्ति पूजा गरेर आभारी नै हुने भए त्यसरी समय निकाल्ने भए त्यसरी समय निकाल न, मजाले समय निकाली निकाली भजन गर न, मन पऱ्यो होइन भने सजिलो छ, मनमा नै भजन गर्ने हो, यता र उता हिँड्दा गर्दा सबै गर्दा गर्ने हो है, समर्पण गरेर थुपुक्क बसेर भजन गर्ने, थुपुक्क बसेर ध्यान गर्ने हो, ध्यान गरेर आनन्दको फल खाने हो, फल खाने हो। ध्यान गर्दाखेरि दबाई हालिदिनुहुन्छ, ध्यान गर्दाखेरि है, ध्यान गर्दाखेरि के हुन्छ थाहै छैन, ध्यान गर्दा के हुन्छ भने मान्छेले ध्यान है जसले थाहा पाइछन् त्यो ध्यानको बाटोमा हिँड्छन्, तिनीहरू सिकाइछन्, अनि अर्काले चाहिँ भ्रमित हुन्छ। आनन्द भन्ने अब लेभलै थाहा पाउन्न कि आनन्द हो भन्छ, अब आनन्द भन्ने कस्तो भ्रमित भइछ भने मान्छे आनन्द हो यत्तिकै बस्नु नै आनन्द हो, थुपुक्क बस्दा आनन्द, आहा कति आनन्द भन्छ, त्यो होइन कि आनन्द। ध्यान गर्दाखेरि छुट्टै आनन्द आउँछ के, दबाई आउँछ शरीरमा, दबाई हालिदिन्छ टाउकोमा, शरीरमा दबाई हालिदिन्छ, रौसी खाए जस्तो आनन्द आउँछ के, रौसी नखाइकन खाए जस्तो ध्यान गर्दाखेरि त्यो दिमागलाई शून्य बनाएपछि यहाँ दुख्थेन, अहिले हामीलाई के भइछ, दुखिछ, दुखिछ, थाकिछ, हामीलाई दुखिछ भन्ने थाहा छैन, आलस्य भइछ, दुखिछ, थाकिछ। ध्यान गरेर दिमागलाई शून्य बनाएपछि शून्यमा प्रवेश गरेपछि के हुन्छ, हाम्रो शरीरको पञ्चतत्व घुम्छ, माथितिर कर्मको फल पाइन्छ, उतातिर दबाई हालिदिनुहुन्छ, दबाई पनि हालिदिनुहुन्छ, अनि ज्ञान पनि दिनुहुन्छ, ज्ञान पनि दिनुहुन्छ, दबाई पनि हालिदिनुहुन्छ, फलै फल खाने हो, 37 थरी फल, अनि त्यसले फाइदै फाइदा हुन्छ है, फाइदै फाइदा हुन्छ ध्यानमा। अनि त्यसले मरेपछि स्वर्ग पनि जान पाइयो, भगवानको भक्ति पनि पाइयो, धर्मको बाटो पनि हिँड्यो, धर्म पनि भयो, यतातिर धर्मको बाटो पनि हिँड्यो है, अनि धर्मको बाटो पनि हिँड्यो, मरेपछि स्वर्ग पनि जान पाइयो, यता फल पनि खान पाइयो, जीवनमा उन्नति प्रगति नै हुने भयो, अनि दिमाग पनि शान्त भयो, आनन्द भयो, यतापट्टि दबाई आयो, रौसी खाने पैसा पनि जोग्यो, हरेक कुराहरू हुन्छ के। त्यही भएर ध्यान गरेर यसरी गरेर ध्यान भयो, भगवान्लाई मनपर्छ ध्यान, योग गर भनेर गीतामा भन्नुभएको छ, योग मनपर्छ ड्याडीलाई, आफूले उहाँले दिएको जीवन उहाँलाई नै समर्पण गरेर चुप्प यसै थुपुक्क लाएर बस्ने भने उहाँलाई त्यही मन पर्दो रहेछ, उहाँलाई त्यही मनपर्छ, त्यही किन नगर्ने है। त्यही भएर मैले भनिदिन्छु ध्यान गर्दा आनन्द आउँछ क्या, त्यो आनन्दमा बुझाएनौ तिमीहरूले। त्यही भएर त्यो भगवान्प्रति आभारी उनीहरू जो छौ त्यसले ध्यान गरेर आनन्द आभारी भयो नि त, ध्यान गरेर आभारी भयो है, ध्यान गरेर मूर्तिमा जाने, समय हिँडेर मूर्तिमा जाने, हिँडेर मूर्तिमा आउने, अथवा बस चढेर जाने अनि मूर्तिमा मन्दिरमा गएर आउने, त्यो समय यतैपट्टि लगानी गरेर ध्यानमा लगानी गरेर त कति आनन्द आउँछ, कति राम्रो हुन्छ। त्यही भएर उन्नति प्रगति त्यहीबाट हुन्छ, मैले भनिदिन्छु के अरे, अब त्यही हो। एनिवे ठिकै छ ल।